श्यामलाले के भने तँ धेर उफ्रेर, तँ धेर ठुलो भएर कुरा नगर, तँलाई तल आएर ठेगान लाएर छोडिदिउँला, ठ्याक लाएर छोड्नु भनेको कारण के हो उसको?
चुरी फुरी नगर, चुरी
मेरो सम्बन्ध छैन उसँग।
त्यो चाहिँ कसले भने?
त्यो श्यामलाल पनि कागजपत्र होला नि त।
श्यामलालले
ए हजुर अँ।
भनिसकेपछि म बुढीलाई के लाउँ? पत्रकारमा दुनियाँ जीवनमा मोबाइलमा भिडियो खिच्ने दुनियाँ खिच्ने भन्ने अथवा त्यसो भन्नुहुन्छ। आजसम्म त उनी बाबै हो नि त, उनले जस्तै घटना परे पनि उहाँलाई मिलाउने कार्यकर्ता हो, हो कि त सर भन्नुहोस् त? तँलाई पहिले विकास चाहिने, तेरो छोरा चाहिँ मेरो विरुद्धमा हिंसा हत्या गरेर हिँड्छ, अहिले तँलाई विकास चाहिने भने उनले मलाई हप्सी र दप्सी गर्नुभयो कि गर्नु भएपछि मेरो उनसँग मेरो जवास केही थिएन, मैले उनसँग विकास मागेन होइन।
विरुद्धमा लाग्ने, कसले
के भयो त भन्दाखेरि मैले बज्यू सबैले डढै माग्यो, मैले डढै मागिनँ, बरु लिप्पो पानी तान्नु, डढै पानी भइसकेपछि जेमा भयो नि बोतलमा भनेर थापेर खाउँला होइन। स्कुल पास गरौँ, स्कुल पास भएको छैन, एउटा सुरक्षाको लागि बच्चाहरूको लागि हामीलाई जे भयो भयो, हामी बत्ती एउटा बत्ती फ्याँक्नु लाउँ, त्यही माग राखे बाबुजी भनेर हामी नानी बाजी कुरा गरिरहेको ठाउँमा अनि पैसा कति भयो कति भयो भनेर अध्यक्ष छिर्नु भयो र पैसा तिरेर फर्केर आउँदाखेरि तँलाई पहिले विकास चाहिने, तेरो छोरा चाहिँ मेरो विरुद्धमा हिंसा हत्या गरेर हिँड्छ, अहिले तँलाई विकास चाहिने भने उनले मलाई हप्सी र दप्सी गर्नुभयो कि गर्नु भएपछि मेरो उनसँग मेरो जवास केही थिएन, मैले उनसँग विकास मागेन होइन।
विरुद्धमा लाग्ने, कसले
अब यहाँ 4-5 वर्ष हुनु लाग्यो त्यो अध्यक्ष भएको मेरो भदै पर्छ, खासै हामी नातै हौँ, हामी मान्छे नै हौँ सबै, घाँस खाने कोही पनि छैन। भनिसकेपछि उनले त्यति भनेपछि मलाई पनि रिस उठ्यो। मैले तपाईँसँग मैले के मागेको छ? मैले केही मागेको छैन। विपत्तामा मलाई हप्सी दप्सी गर्ने कारण भनेर म बायक स्टार्ट गर्नु भएको थियो, मैले त्यही बायक गरेर बसेको हो। बाबु तपाईँ आजसम्म गाउँको तपाईँ बाउ हो, बाउ भइसकेपछि जनताको सबैजनाको चित्त बुझाउनु पर्छ, पक्षपात गर्नु पाइँदैन। छोरा जस्तै भए नि लाटो खोर्मा जे भए तापनि सिलावरको बोर्को होस् कि थाल होस्, 5 भाइ भए 5 टुक्रा, 4 भए 4 टुक्रा तारेर दिनुपर्ने ठाउँमा चित्त बुझाउनु पर्ने तपाईँ पक्षपात गर्नुहुन्छ मैले भनेको हो सर। पक्षपात किन गर्नुहुन्छ? सबैजनाले एक समान सुरक्षा पाउनुपर्छ। मैले मेरो मात्र ज्यानलाई सबैजना 60-70 जना भित्र कसैले यो बुढीको गल्ती छैन यो होइन भनेर एकजनाले मात्रै भनिदिए भए र मलाई खुसी पनि हुन्थ्यो नि त। ठिक छ, मेरो लागि त्यहाँ कोही रहन्छ, अलिकति दुःख लाग्यो म आएर कसैले उचालाइदिने कसैले पछारिने होइन, छोराले उचालाइदिने होइन, भान्साले उचालाइदिने, मैले आफैले आएर मैले न्याय पाउँछु पाउँदिनँ भनेर मैले एउटा पेस गरिदिएँ कागजपत्र। भनिसकेपछि मैले 11 नम्बरभित्रमा मेरो छोरा हिँड्ला, भानिज हिँड्ला, नाति हिँड्ला, जो हिँडोस्, छोरी बुहारी 5जना उठेर हिँडे पनि कसैले केही भन्न पाइँदैन। भनेपछि एमालेको पार्टीलाई आखिरी नसहने दुनियाँ जीवन सबैजना भित्रमा 11 वडाभित्रमा हामीले सुरक्षा पाउनु पर्यो सर। त्यति मात्रै खोजा मैले अर्को खोजा केही होइन।
श्यामलालले भनेको कुरा चुरी फुरी नगर, चुरी
श्यामलाले के भने तँ धेर उफ्रेर, तँ धेर ठुलो भएर कुरा नगर, तँलाई तल आएर ठेगान लाएर छोडिदिउँला, ठ्याक लाएर छोड्नु भनेको कारण के हो उसको? मेरो सम्बन्ध छैन उसँग।
त्यो चाहिँ कसले भने?
त्यो श्यामलाल पनि कागजपत्र होला नि त।
श्यामलालले
ए हजुर अँ।
भनिसकेपछि म बुढीलाई के लाउँ? पत्रकारमा दुनियाँ जीवनमा मोबाइलमा भिडियो खिच्ने दुनियाँ खिच्ने भन्ने अथवा त्यसो भन्नुहुन्छ। आजसम्म त उनी बाबै हो नि त, उनले जस्तै घटना परे पनि उहाँलाई मिलाउने कार्यकर्ता हो, हो कि त सर भन्नुहोस् त? भने हामी बुढीलाई धम्क्याएर दुनियाँ जीवना गरेर अब छोरा कुन ठाउँमा हिँड्छ, आमा कुन ठाउँमा हिँड्छ, बुहारी कुन ठाउँमा कसलाई थाहा हुन्छ? हुँदैन नि होइन। भनिसकेपछि हपार दपार दुनियाँ गरेर गल्तीमा मैले न्याय पाउँछु कि पाउँदिनँ होइन। अब उनकै मात्रै राज्य हो कि जनताले सबैले सुरक्षै पाउने हो कि, त्यही चाहियो मलाई। पछि यो चुनाव आउँदैछ, कसैको केही होला कसो होला, जिम्मेवारी को लिने, उही लिने हो कि नलिने हो कि, त्यति मात्रै न्याय खोजा मैले, अर्को खोजा केही होइन सर। भने अलिकति हवा र दबा र सबै धम्कीको भरमा नै भित्रै नै लुकाएर छिपाएर दुनियाँ जीवन गरेर बस्ने नै हो कि होइन, मलाई यसरी हम्सी दम्सी दुनियाँ जीवन गरेर सबैजना अगाडि बढ्ने हो कि होइन सर। बिगल्ती कसैले गर्दैन, न गल्ती नगर्ने ठाउँमा उसलाई डाकामा धऱ्यो भने हाम्रो हुँदैन होइन। आजसम्म उनी बाबै हो, बाउ भइसकेपछि सबैको चित्त बुझाउँछ, एकजना मात्रै छोराको चित्त बुझाएर हुँदैन। मान्छेले अहिले पक्षपात गर्नु, मैले यसो भन्ने पक्षपात गर्नुभयो भन्दाखेरि के पक्षपात गरेँ मैले, तेरो घर पारे पारेन भनेर भन्नुभयो क्या। घर भन्ने कुरा सरकारले पार्नु भएको हो।
उहाँले पार्नु भएको होइन नि त। त्यही पनि मेरो घर दुईवटा ल्याङफ्याङ भएर भत्केर गएको ठाउँमा लास्टमा
त्यो कसले भन्नुभयो? कसले भन्नुभयो?
अध्यक्षले तेरो घर पारे पारेन भनेर भन्यो। मेरो मात्रै घर पारेको र हजुर भीमबहादुर हो र अध्यक्ष।
अध्यक्ष भनेको भीमबहादुर? भीमबहादुर।
सबै ठाउँमा पार्दाखेरि के उनको बाबुको गोजीको पैसा झिकेर दिने होइन।
अनि के भने अरे बजेट बनाएर मेरो पैसा दिने भने अरे, मेरो पैसा दिने हो गोजीको भने नि के भने
हजुर त्यो यसो भने अनि व्यक्तिगत गर्न पाइँदैन, सबैजनालाई एक समान गर्नुपर्छ भन्दाखेरि मेरो गोजीको पैसा झिकेर दिले मेरो खुसी हुन्छ भनेर भन्यो क्या अध्यक्षज्यूले। ठिक छ, उनीहरूको गोजीको पैसा दिने उनीहरू खुसी रहेछ। अब आएको विकासलाई लाभ गोजीको पैसा जति दिन्छ हाम्रो टाउको दुखाइ छैन, छ त सर छैन नि त। हजुरले जति दिन्छ गोजीको दिनुहोस् हाम्रो टाउको दुखाइ छैन, उहाँले नि गोजीको पैसा दियोस् टाउको दुखाइ छैन। आएको विकासलाई सबैजनाले सुरक्षा पाउनु पर्यो, थाहा हुनु पर्यो। अनि कोही मलाई कोही किन बैठकमा आएन भन्ने, कोही धम्क्याउने, कोही अम्क्याउने, त्यहाँ कोही सबैजनाले त्यहाँ उठ्ने भए मलाई त्यहाँनिर पिट्ने दुनियाँ जीवन हरेक गर्ने थियो। म अगाडि पसेको हो, माउरीको राणा जस्तै घेरेर त्यो बाइक उठेर गर्ने ठाउँमा बस्नु भएको छ उन, उहीँ गएर मैले तपाईँ नचलाउनुहोस् बाइक, किनभनेदेखि तपाईँ बाबु हो, सबैको चित्त बुझाउनुपर्छ, एकजनाको मात्रै चित्त बुझाएर हुँदैन। मैले भनेको यस्तो गर्दाखेरि छुनु पाइँदैन, हात हाल्नु पाइँदैन भनेर श्रीकलाले त्यसो भन्नुभयो। श्रीकला भन्ने हाम्रो भान्जी हो, म को भन्दाखेरि माइजू यस्तो तपाईँको गल्ती छैन भनेर उनले सम्झाउनु पर्ने ठाउँमा हामी महिलातिर उन छैन भनेदेखि उन किन चाहिँ नेता हो त? उन अलिकता महिलाको अलिकता सुरक्षा गल्ती छैन, गल्ती छ भने पनि उनीहरूले चित्तै बुझाउनु पर्छ होइन, स्वीकार्नुपर्छ यस्तो हो भनेर। पुरुषलाई पनि चित्त बुझाउनु पर्यो, महिलालाई पनि चित्त बुझाउनु पर्यो। बिना गल्तीको उन बुरुक बुरुक उफ्रिनुहुन्छ बाइकमाथि बसेर।
भयो भयो।
भयो भयो।
पहिला योभन्दा पहिला चाहिँ के हो के हो योभन्दा पहिला चाहिँ वडा अध्यक्षले त्यस्तो धम्कीहरू ज्यादती गरेको कि थियो कि थिएन तपाईँको परिवारमा?
हजुर त्यसले गर्दा छोरालाई ऊ छोरा अब एमालेको पार्टीमा यसो उसो हिँड्ने डुल्ने गुल्ने भइसकेपछि अनि तेरो छोरा चाहिँ मेरो यस्तो हिंसा हतेर गरेर हिँड्छ भने के चाहिँ गरेर चाहिँ मेरो छोरालाई हिंसा हतेर हो?
मलाई सोध्नु, म भन्छु, म भन्छु।
न उनलाई बाटो रोक्यो, न छेक्यो, न कुट्यो, न के गर्यो। अलिकति त्यो छलफल पनि हामीले सबैले सुनेर गर्नु पाऊँ मैले भन्ने त्यही हो। मेरो छोरा काठमाडौँबाट आउला, कहीँबाट आउला, के गर्ला, रोडमै छ, बाटोमै छ, सुरक्षा चाहिँ सबैजनाले पाउनु पर्यो। मेरो छोरा त्यति दुनियाँ जीवन मोबाइलमा तेरो छोरा मोबाइलमा हालेर हिँड्ने भनेर दुनियाँ धम्कायो क्या मलाई। अब मोबाइलमा हालेको म मोबाइल हेर्नु जान्दिनँ, एउटा भात खान्छु म, अथवा मलाई केही आउँदैन, फेसबुक पनि हाल्नु मलाई आउँदैन भनेपछि अब मोबाइलमा कसले हाल्यो कि अब पत्रकारले हाल्नुभयो कि अरूले हाल्यो कि मलाई दुनियाँ गाउँमा धम्काउने हो त होइन नि त। जहाँले जसले जे गरेको छ सल्लाह पो गर्नुपर्छ त। हामी सबै एउटै मान्छे होइन, हामी जसैको छोरा भने जुनै पार्टी भने हामी सबै एउटै हो। न्याय भन्ने सबैजनाले पाउनुपर्छ, अन्यायमा कोही दबेर बस्नु पाइँदैन भन्ने मेरो भनाइ त्यही हो।